नमस्ते, आज म कन्टेन्ट बनाउनको लागि चाहिँ घरबाट बाहिर निस्केको होइन, तर यहाँको माहौलै यस्तो छ कि मलाई केही बोल्न मन लाग्यो। आज म मेरो एक्सपिरियन्स सेयर गर्दैछु, स्पेसली बेनिफिट्स अफ रिडिङ बुक्सको बारेमा। म बुक्स पढेपछि तपाईँहरू विद्वान हुनुहुन्छ, धनी हुनुहुन्छ, धेरै पैसा कमाउनुहुन्छ, ज्ञानी हुनुहुन्छ, 100 वर्ष बाँच्नुहुन्छ भनेर भन्दिनँ। मेरो आफ्नै एक्सपिरियन्सले चाहिँ बुक पढ्दाखेरि, स्पेसली सेल्फ हेल्प बुक्स पढ्दाखेरिको फाइदा के के हुन्छ म भन्छु है त। कुनै पनि एउटा अथरले आफ्नो एउटा बुक लेख्दाखेरि दर्जनौँ मान्छेको इन्टरभ्यू लिएको हुन्छ, दर्जनौँ रिसर्च पेपरको अध्ययन गरेको हुन्छ र उसको पनि 15-20 वर्षको आफ्नो अनुभव हुन्छ र त्यो 15-20 वर्षको अनुभवलाई चाहिँ एउटा 320 अथवा 400 पन्नाको किताबमा उसले कैद गरेर आफ्नो सेयर गरेको हुन्छ एक्सपिरियन्सहरू र त्यसको समरीहरू। र हामीले जब 3-4 घन्टा एउटा बुक्स पढ्दामा अथवा 200-300 रुपियाँ खर्च गर्दामा उसले गरेको त्यत्रो सालको मेहनत एकैछिनमा पाउन सक्छौँ। बुक्स पढ्नुको फाइदा चाहिँ आफ्नो नलेजको होराइजन जुन छ त्यो एक्सटेन्ड गर्न सक्छौँ हामीले र this is one of the major benefits of reading book मेरो अनुभवमा। फर इक्जाम्पल, सेपियन्स भन्ने बुक्स पढ्नुभयो भने मान्छेको एभोल्युसन कसरी भयो, अथवा रिच ड्याड पुवर ड्याड त सबैलाई थाहा छ कसरी फाइनेन्सियली फ्रिडम हुने, अथवा साइकोलोजी अफ मनी, अथवा पावर अफ सबकन्सियस माइन्ड, अथवा How to Eat That Frog भन्ने बुक, अथवा 2 मिनट्स रुल्स, यस्तो खतरा खतरा बुक्सहरू छ जुन पढ्यो भने मजा पनि आउँछ र धेरै मान्छेको रिसर्च एक्सपिरियन्सहरू तपाईँले एउटै बुकबाट पाउन सक्नुहुन्छ। कुनै पनि अथरले बुक लेख्दाखेरि हावामा लेखेको हुँदैन, बुक्सको अन्तिममा बिब्लियोग्राफी हुन्छ, त्यहाँनिर उसले दिएको पनि हुन्छ कि लिङ्कहरू, यो ट्रुथ अथरले भन्न खोजेको कुरा छ त्यसको बेस के हो त त्यहाँ लेखिएको हुन्छ है। त्यही भएर बुक पढ्ने बानी गर्नुहोस्, it will be definitely helpful.